नमस्कार, टु the पोइन्टमा स्वागत छ। म राजीव खत्री। यति बेला कुन शक्तिले नेतालाई भुट्ने सामर्थ्य राख्छ, त्यही एजेन्डाले देशको राष्ट्रिय माग धारण गर्छ। सङ्घीय गणतन्त्र भन्नु मात्र हो, यो कस्तो व्यवस्था हो ल्याउनेलाई थाहा छैन। गणतन्त्रको जमिनलाई पैसाको सुनामीले सिद्ध्याएको छ। राजनीतिमा प्रचलित एकमा एक जोड्दा 11 हुनुको साटो सुरतको गुलाम हुन थालेको छ। जतिसुकै मेहनत गरे पनि कहिल्यै नेता हुन नसक्ने नवराज सिलवाल, कोमल ओली, विनोद चौधरी, उमेश श्रेष्ठ, डाक्टर सुनील शर्मा जस्ता पात्रहरू पार्टीको फ्रन्ट डेस्कमा देखिन थालेका छन्। द्रव्य मोहले क्रान्तिको इतिहास लुलो बन्दै गएको छ। यत्र तत्र सर्वत्र चाकरी र सलामीको भोग जागेको छ। जिन्दगीभर गरिब र जनताका नाममा सती जान खोज्ने नेताहरू एकाध दशकमै कम्पनी प्रणालीका महाप्रबन्धक भएका छन्। यस्तो व्यवस्था संसारमा कहाँ होला जहाँ राजनीति गर्नेहरू सबै सत्ता पक्ष हुने मौका पाउँछन्। घरमा नोकर चाहियो, पुलिस हाजिर, उपचार खर्च चाहियो, राजस्वबाट कति चाहिन्छ, छिमेकी मामा चेला फुपू चेलालाई शान देखाउनु पर्यो। आफैले भर्ती गरेका सिपाही नामै किटेर घर सरुवा गर्दा मुलुकले छेकबार लगाउँदैन। एकाध वर्षपछि माल असुल्ने ठाउँमा बक्सिस स्वरूप सरुवा गरिदियो, कर्तव्य तमाम। सबै कर्म कुकर्म हेर्दा लाग्छ यो व्यवस्थाको पहिलो र अन्तिम विशेषता भनेकै नेताहरूको रहर र लहरको तामेली हो। सहकारी सरकारी श्रम र शक्ति यसरी व्यक्तिगत बनाउन पाइने शासन व्यवस्थामाथि प्रश्न चिन्ह जसले उठाउँछ त्यो गणतन्त्र विरुद्धको कालो बादल करार हुन्छ। हाइड्रो पावरदेखि बालुवा खानीसम्मका कमिसन तलदेखि माथिका नेताको खातामा जम्मा भएपछि विरोध कुन चरीको नाम हो पत्तै हुन्न। नाता गोता हुक्के ढोके छाते कसलाई के बनाउनु पर्छ कुनै नियम कानुनले छेक्दैन। कसलाई सिद्ध्याउन र कसलाई बनाउन कानुन रबर बनाउने छुट नेतृत्वलाई छ। कङ्ग्रेसको त खुट्टी हेरेरै प्रश्न हुन्छ। कङ्ग्रेस भनेको देउवा र देउवा भनेकै कङ्ग्रेस हो। देउवालाई खुसी पार्न के गर्नुपर्छ त्यो ओली प्रचण्डलाई घाँटी घाँटीसम्म कण्ठ छ। आम्दानीको कुलोमा अवरोध नगरेपछि सरकारका जाल साँची कागजमै किन नहोस् देउवाले 10 औँलाको ल्याप्चे लगाइदिएनन् भने आश्चर्य नमाने हुन्छ। नेपाल यस्तो देश हो जहाँ दिउँसो होइन राति काम हुन्छ। अफिसभित्र नभएर अफिस बाहिर फाइलका कर्म तमाम गरिन्छ। कार्यालय समय त काम नगर्नेहरूको बहाना बनाउने मेलो मात्र हो। सरकारी समय गुजारेपछि रातो मसीका अख्तियारवालाहरूको सुर लाग्छ। यही भएर नै कर्मचारीका मुखियाले राजनीतिका मुखियाको टाइसिट तयार पारिदिन्छन्। एउटाको हनुमानगिरी गरेपछि पट्यार लाग्दो अवकाश जीवन बिताउनु पर्दैन भन्ने तन्त्र मन्त्रले हाकिमी समाजमा राम्रै काम गरेको छ। सिक्वेन्स कस्तो मिलेको छ भने सरकार झैँ सचिवको करार पनि 5 वर्षकै तोकिएको छ। रसायन मिलाउन सक्ने बहादुर हाकिमहरू अवकाश नभई नै फरक अवतारमा अर्को राजा भएर उदाउन थालेका छन्। एक थरी माओवादी काठमाडौँको सम्भ्रान्त परिवारमा रूपान्तरण भइसकेका छन्। उनीहरू रक्तरञ्जित विगतलाई नराम्रो सपना भन्ने अवस्थामा पुगेका छन्। अर्का थरी अरबका डोरी लाउरे र बाँकी रहेकाहरू युरोप अमेरिकाका तोरी लाउरे बन्ने धुनमा छन्। यी खाले बुजुर्ग उल्टो माओवादी पीडितको कागज बनाएर विदेशी बन्ने क्रममा अदालती बयान दिइरहेका छन्। अचम्म त के भने अमेरिकी युरोपेली बन्न उनीहरूले खाँटी कङ्ग्रेसको परिचय पत्र बनाइसकेका छन्। पहिला पहिला कम्युनिस्ट र कङ्ग्रेस अलग दल हुन्थ्यो, दलका शीर्ष नेता हुन्थे, नेताले भनेको माथिदेखि तलसम्म अक्षरशः पालना हुन्थ्यो। अहिले त एमाले भित्र कङ्ग्रेस माओवादी, माओवादीभित्र कङ्ग्रेस एमाले, यी सबै दलभित्र लोकमान सिंह कार्कीका चेला चपेटाको बिगबिगी छ। केपी ओलीले चराको चुच्चो जस्तो रेल र चुलो चुलोमा ग्यास ल्याउने सपना देखाउँदा उनका कार्यकर्ताले राजनेताको पखेटा लगाएर फेसबुक भरेको दृश्य देखेको माओवादी नेतृत्व उपत्यका उज्यालो बनाएको जसमा बरबराउने गर्छ। तिललाई पहाडमा अनुवाद गर्न सक्ने कम्युनिस्ट मनोविज्ञानबाट माओवादी स्वयं चुकेको बुझ्न कठिन छैन। संसारका मानिसले बुझ्ने समान भाषा हो हाँसो। अन्धकार नासिएपछि सम्भवतः यही भाषा सर्वसाधारणको अनुहारमा भेटिनुपर्छ। हाम्रो भूधरातल र सामाजिक सन्तुलन यस्तो अवस्थाको छ कि औँलामा गनिने मानिसले थोरै लोभ त्यागिदिने हो भने सबै थोक आफै मिलेर जान्छ। यहाँ राजनीतिक दलले जित्ने देश हार्ने प्रतिस्पर्धाले घर गर्यो। नेताको मलद्वारलाई हरिद्वार मान्ने दास जन्माउने होडबाजीमा नेताहरू लागे। सत्ता बाहिर हुँदा पशुपति स्वयम्भूका बाँदरको समेत युनियन बनाउन खोज्ने नेतृत्व सत्तामा पुगेपछि तिनीहरूकै चक्रव्यूहबाट निस्कन सक्दैनन्। यसैको परिणाम अहिले प्रचण्डका लागि माओवादीको नायकत्व जागिर सकुशल राख्ने एउटा कडी मात्र भएको छ। सहरी नुनको प्रभावले माओवादी जस्तो जस्तो गर कि मरको हुकुमी दर्शनमा हुर्किएका असली कार्यकर्ताहरू विभिन्न आवरणमा अलप भएका छन्। बरु अवसरवादी चैते वणशङ्कर सन्तानको आबादीमा माओवादी जमिन सिंचित छ। माओवादका प्रेरणा माओ सेतुङले जनताबाट सियो पनि लिनु हुँदैन भनेर सिकाए, तर उनकै अनुयायी हाम्रो माओवादीहरूले देशको ढुकुटीमा सङ्गठित आक्रमणलाई संस्थागत तुल्याए। कङ्ग्रेस एमाले त्यही सिके। नेपाल एउटा विश्वको त्यस्तो नमुना देश हो जहाँ पुलिसले अपराधी समात्दा, पत्रकारले कुनै एउटा राम्रो समाचार लेख्दा, न्यायाधीशले राम्रो फैसला गर्दा, कुनै नेताले विकासवादी भाषण ठोक्दा, कर्मचारीले तोकेको काम गर्दा त्यो हेट समाचार बन्छ। यसको अर्थ के हो भने हरेक मानिसहरू आफ्नो स्वधर्मभन्दा अलग पेसामा पारङ्गत छन्। सफल राजनेता आफू साधारण जीवन बाँचेर जनतालाई असाधारण जीवनशैलीमा पुर्याउन अहोरात्र खट्छन्। तर हामी कहाँ राजनीति कहिल्यै अवकाश लिन नपर्ने जागिर भएको छ। राजा ज्ञानेन्द्रका जिउमा टाँसिएका सबै परजीवी किर्नो अहिले ओली प्रचण्ड शेरबहादुर दरबारमा सरेका छन्। किर्नो त आखिर किर्नो हो, उसलाई न गणतन्त्र चाहिएको छ, न लोकतन्त्र चाहिएको छ, न सङ्घीयता चाहिएको छ। किर्नोको स्वार्थ हो रगत चुस्नु, रगत नआउनेसँग उसको सङ्गत हुँदैन। सत्य चाहिँ के हो भने यदि राजनीति पनि लोकसेवा पास गरेर आउनुपर्ने भएको भए निश्चित छ अहिलेका अधिकांश नेताहरू जग्गा दलाल हुन्थे। दर्शकवृन्द, टु the पोइन्टमा हामी समसामयिक राजनीतिक विषयवस्तुमाथि यस्तै अर्जुन दृष्टि राख्छौँ। आज हामीले विभिन्न राजनीतिक विषयवस्तुहरू सहितको सामग्री लिएर आएका छौँ। दर्शकवृन्द, कार्यक्रमको सुरुवातमा हेरौँ यो पहिलो रिपोर्ट।
कंग्रेस एमाले सम्मिलित सरकार बनेदेखि नै नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङमाथि कारवाही गर्ने प्रयास गरिँदै आएको छ। मुख्यतः प्रधानमन्त्री केपी शर्मा ओलीले नै कुलमानमाथि कारवाही गर्ने संकेत गर्दै आएका छन्। त्यस्तै पछिल्लो समय ऊर्जा मन्त्री दीपक खड्काले नै पनि कुलमान घिसिङलाई चाहेमा 10 मिनटमै कारवाही गर्न सकिने अभिव्यक्ति दिँदै आएका छन्। यद्यपि प्रमुख प्रतिपक्षी दलका नेताहरूले सरकारको कदममाथि आपत्ति जनाउँदै कुलमानको बचाउ गर्दै आएका छन्।
अपराध सधैँ कमजोर हुन्छ, चाहे त्योसँग जतिसुकै धेरै सङ्ख्या किन नहोस्। यो 100 दिनमा प्रमाणित भइसकेको छ। बाढी पहिरोमा देखिँदैन सरकार, प्राकृतिक विपत्तिमा देखिँदैन सरकार। कहाँ देखिन्छ? दल विभाजन गर्न, कुलमान हटाउन, उपसभामुख हटाउन, त्यस्ता ठाउँमा देखिन्छ सरकार। आज कसैले सोद्धा पनि सोध्दैन कहाँ पुग्यो भुटानी शरणार्थी काण्ड।
सरकारबाटै असहयोग भोगिरहेको प्राधिकरणलाई उद्योगीहरूले चुनौती दिइरहेको अवस्थामा कुलमानले विद्युत नै कटौती गरिदिँदै आएका छन्। यसै कारण प्राधिकरणले जिम्मेवारी अनुसारको कार्य नगरेको भन्दै सरकारले कुलमानलाई कारवाही गर्न खोजेको थियो। यसको थालनी स्वरूप प्राधिकरण सञ्चालक समितिका दुई सदस्यलाई सरकारले कारवाही समेत गरेको थियो, तर सर्वोच्चले उक्त निर्णय कार्यान्वयन गर्न भने दिएन। यद्यपि विद्युत बक्यौता मिलानकै सम्बन्धमा पछिल्लो पटक सरकारले कुलमानलाई हटाउन लागेको चर्चा हुने गरेको छ। यस्तोमा ऊर्जा मन्त्री दीपक खड्का अझै उद्योगीहरूलाई च्याप्न छाडेका छैनन् भने यो विषय अनुसन्धानका लागि अदालत पठाउने योजनामा छन्।
अब म सरकार भएको कारणले, सरकारमा भएको कारणले उद्योग व्यवसायीलाई पनि मार्का त पार्न भएन नि त। उनीहरू नै लखेटिए, उनीहरू नै खेरिदिए भन्ने के नियत छ त सरकारको? के उद्योग व्यवसायी चाहिँ नरहनु पर्ने हो त नेपालमा भन्ने प्रश्न उहाँहरूले नै गर्नुहुनुभयो। त त्यो दृष्टिकोणले पनि हेर्नुपर्ने भयो। त्यसो भएको कारणले हामीसँग रहेको सम्मानित अदालतमा स्वतन्त्र निकाय भएका कारणले न्याय निरूपण गर्न जाने बाटो खोलिदिनुपर्छ।
सरकारको व्यापक दबावका बीच आफ्ना अडान नछोडेका कुलमानले पछिल्लो पटक बक्यौता तिर्न उद्योगीहरूलाई 3 महिनाको समय सीमा तोके, तर उद्योगीहरूले बक्यौता नतिरेपछि प्राधिकरणले गत असोज 24 गते 15 दिने अल्टिमेटम दिएको थियो। यो अवधिमा 49 मध्ये 6 उद्योगीले बक्यौता तिरेको पाइएको थियो। यसपछि कुलमानले 43 उद्योगको विद्युत काटिदिए। कुलमानको यो निर्णयप्रति पनि सरकार रुष्ट भयो। यद्यपि कतिपय उद्योगीहरू बक्यौता तिर्न तयार भइरहेका छन्। गत आइतबारसम्म 11 उद्योगले बक्यौता तिरेकोमा हालसम्म बक्यौता तिर्ने उद्योगको संख्या 13 पुगेको छ, जसमा केहीले एकैपटक विद्युत महसुल तिरेका छन् भने केहीले किस्ता मार्फत तिर्न थालेका छन्। किस्ता मार्फत विद्युत महसुल तिर्नेमा सर्वोत्तम सिमेन्ट समेत रहेको छ, जुन बक्यौता उठानको विरोध गर्ने सबैभन्दा ठूलो उद्योग हो। यद्यपि केही उद्योगीहरू भने प्राधिकरणले बिल उपलब्ध नगराएसम्म बक्यौता नतिर्ने अडानमै छन्।
ठिक छ, सरकारलाई हामीले पनि केही गरेको छ भने, हाम्रो चाहिँ नि चलाएको छ भने हामीले तिर्नुपर्छ। हामीले चलाएको छैन भन्ने कुरा प्रमाण तपाईँसँगै छ, हामीलाई प्रमाण दिनुहोस्, हामी त्यो प्रमाणअनुसार तिर्छौँ।
हामीले बारम्बार प्राधिकरणलाई सोधेका छौँ लेखेर कि यो पैसा के बापतको पैसा हो, कुन महिनामा वा कुन दिनमा हामीले लोड सेडिङको समयमा बत्ती प्रयोग गरेका छौँ, त्यो प्रमाण त दिनुहोस्।
उनीहरूले बिल उपलब्ध गर्नुपर्ने मागसँगै लाल आयोगको प्रतिवेदन पनि कार्यान्वयन गरिनुपर्ने माग गरिरहेका छन्। यस्तोमा सरकारले उद्योगीहरूकै माग बमोजिम लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्ने निर्णय पनि गरेको छ। यद्यपि कुलमानले बक्यौता हर हालतमा उठाउने अडान छाडेका भने छैनन्।
चारवटा बोर्डले यो चाहिँ उठाउनुपर्छ भनेर निर्णय हो, गरेको निर्णय हो। यो कुनै एउटा चाहिँ व्यक्तिले अथवा कर्मचारीले गरेको निर्णय नै होइन, यो त बोर्डले गरेको निर्णय। हिजोको मन्त्रीले गरेको निर्णयलाई मैले अथवा हिजोको बोर्डले गरेको निर्णयलाई आजको बोर्डले म मान्दिनँ भन्न पाउँदैन। हिजो पहिलाको क्याबिनेटले गरेको निर्णय अहिलेको क्याबिनेटले गर्न के अरे मान्दिनँ भन्न पाउँदैन, कि मान्दिनँ भन्यो भने त्यो किसिमको डिसिसन गर्नु।
खास गरी डेडिकेटेड र ट्रङ्क लाइन मार्फत प्रयोग गरेको विद्युतको महसुल उद्योगीहरूले तिर्न नमानेपछि यो विवाद सतहमा आएको हो। महसुल मिलानका लागि प्राधिकरणले पटक पटक उद्योगीहरूलाई सूचित गराउँदै आएको छ, तर उद्योगीहरूले प्रमाण बिनाको बिल नतिर्ने ढिट गर्दै आएका छन्। यो विषयमा संसदको लेखा समितिले पनि अध्ययन गरिरहेको छ, तर समितिले हालसम्म कुनै निष्कर्ष दिन भनिसकेको छैन। यसरी सरकार र प्राधिकरण बीच चरम सङ्घर्ष चलिरहँदा उद्योगीहरूले नै धमाधम बक्यौता तिर्न थालेपछि कुलमान विरुद्ध चालिएको कदम पनि निरर्थक बने देखिन्छ।
त्यसैगरी यहाँहरू बीच राख्छु यो अर्को रिपोर्ट।
काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाह बालेनले सरकारले सिंहदरबार वैद्यखाना सञ्चालन गर्न नसके काठमाडौँ महानगरपालिकालाई सञ्चालनको जिम्मेवारी दिन आग्रह गरेका छन्। संघ सरकारले नसक्ने हो भने आफूहरू स्थानीय सरकारले सञ्चालन गरेर देखाउने उनको भनाइ छ। बुधबार सिंहदरबार वैद्यखानाको 30औं वार्षिकोत्सव समारोहमा बोल्दै उनले वैद्यखाना सरकारले पूर्ण रूपमा सञ्चालन गर्ने जिम्मेवारी लिनुपर्ने बताए। बिक्री हुने कुरा घाटामा जान नसक्ने भन्दै औषधि उत्पादन बढाएर अर्थतन्त्रमा टेवा पुर्याउन सकिने उनको भनाइ छ। मेयर शाहले देश किन र कसरी डुबिरहेको छ भन्ने कुराको जानकारी पाउन सिंहदरबार वैद्यखानामा आएर हेर्दा स्पष्ट हुने समेत बताए। उनले सरकारी 90% उद्योगहरू लिजमा दिएर बेचिने गरेको बताउँदै लिजमा दिन नसकी निजी संस्थाको प्रभाव र दबावमा आएर सरकारी उद्योगहरूलाई डुबाइने गरेको समेत बताए। शाहले 2058-59 सालमा 5 करोड बजेट पाउने सिंहदरबार वैद्यखानाको अहिलेको बजेट 1 करोड पनि नरहेको बताए। उनले सरकारले 50 करोड बजेट छुट्याए पनि कम हुने ठाउँमा बजेट नै नहुनु दुखद भएको तर्क गरे। आयुर्वेदिक उपचार नेपालको संस्कार र संस्कृति भएको बताउने उनले सिंहदरबार वैद्यखाना र आयुर्वेदलाई जोगाउन नसके देश जोगाउन नसकिने ठोकुवा गरे। सिंहदरबार वैद्यखाना सञ्चालनमा सरकारको चरम लापरवाही रहेको उनको भनाइ छ।
यो देश किन डुबेको भन्ने अहिलेका साना विद्यार्थीहरू, बाबुनानीहरू तथा अध्ययन गर्ने अभियन्ताहरू सबैले यो देश चाहिँ किन डुबेको भनेर हेर्न मन छ भने सिंहदरबार वैद्यखाना आएर हेरे हुन्छ, ठ्याक्कै थाहा हुन्छ यो देश के कारणले डुब्छ, यो देशमा के समस्या छ, यो देशको विभिन्न उत्पादन गर्ने सरकारी फ्याक्ट्रीहरू, सरकारले चलाएका विभिन्न उद्योगहरू कसरी डुब्छन् भन्ने कुरा ठ्याक्कै थाहा हुन्छ। यो सरकारले हाम्रो भनौँ न अब 90% सरकारी निकाय कि त लिजमा दिइन्छ, लिजमा दिएर बेचिन्छ, लिजमा दिन सकिएन भने प्राइभेट संस्थाको प्रभाव र दबावमा आएर त्यसलाई डुबाइन्छ, ताकि चाहिँ प्राइभेट मात्रै पोसिउन्, प्राइभेट मात्रै औषधि खाउँ, प्राइभेट मात्रै उत्पादन खाउँ, सबै चिज प्राइभेट मात्रै होस्, सरकारले केही पनि नगरोस् भन्ने हाम्री मान्यतामा गएको देखिन्छ सिंहदरबार वैद्यखानामा।
मंगलबार आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागका महानिर्देशक डाक्टर प्रदीप केसीले विद्यमान अवस्थामा सरकारले वैद्यखाना चलाउन नसक्ने बताएका थिए। उनले अमला टिपेर आय आर्जन गर्छु भन्नेहरूलाई समेत 10 ठाउँमा कर लगाएर गरी खाने अवस्था नरहेको बताउँदै विद्यमान कानुनी व्यवस्था नसुधारेसम्म नेपालमा कुनै पनि वैद्यखाना सरकारले सञ्चालन गर्न सक्ने अवस्था नरहेको बताए। सिंहदरबार वैद्यखानालाई सुचारू गराउन पनि सरकारले विद्यमान कानुनमा परिवर्तन गर्नुपर्ने उनको भनाइ थियो।
पाखा पखेरामा अमला अहिले पाक्न थाले, त्यसलाई ल्याउनलाई 10 ठाउँमा ट्याक्स तिर्नुपर्छ। बाँदरले जुन अब खान छोडिसक्यो त्यो अमला, त्यसलाई कसैले टिपेर ल बेच्छु न दुई पैसा कमाउँछु भन्न थाल्यो भने पनि त्यो खालका हडल छन्। यी चिजहरू चेन्ज भएन भने वैद्यखाना होइन, अबका जुन वैद्यखाना बने पनि सरकारले चलाउन सक्दैन। जडीबुटी त्यस्तै भइसक्यो होइन, आफै खेती गर्न त्यो सम्भावना नहोला अथवा पकेट एरियामा त्यो खालको पनि एउटा म्यासेज छ हाम्रो भोलि। धेरै लामो भयो क्या, छोटकरीमा भन्दा यी नै कुरा हुन्। स्वस्थ बन्ने प्रयास गरौँ सबैले। यो कसैले अरूले भनेर कहीँबाट भन्दा पनि यी चिजहरू ज्ञान गऱ्यो भने अब म पनि अलिअलि प्रयासरत छु हैन, सानातिना योगहरू गर्ने बिहान यसो चाहिँ ध्यान, यो दृष्टिलाई पनि आँखालाई पनि अलि एकछिन बन्द गरेर अडिन सक्नु, त्यो पनि इनर्जी कन्जर्भेसन रहेछ कि।
समारोहमा बोल्दै संसदको अर्थ समितिका सभापति सन्तोष चालिसेले 375 वर्षअघि स्थापना भएको सिंहदरबार वैद्यखाना अहिले धराशायी बन्नु दुःखद भएको बताए। 150 किसिमका औषधि बनाउने वैद्यखाना अहिले शून्य बन्दा आफूलाई दुःख लागेको भन्दै उनले सबै मिलेर वैद्यखानालाई उकास्नुपर्ने बताए।
सबैभन्दा महत्त्वपूर्ण कुरा 375 वर्ष अगाडि स्थापना भएको, प्रताप मल्लले स्थापना गरेको, कुनै बेला 150 किसिमका औषधिहरू व्यापक रूपमा बन्ने गरेको संस्था आज धराशायी भएको कुरा सर्वविदित हामी सबैको मुखबाट बोलिसक्यौँ। अब त्यसैलाई बखान गरेर त्यही कुरा उल्टै उल्टै भनेर चाहिँ कुनै अर्थ राख्दैन। हामी सबैको आजको सबैभन्दा ठुलो आवश्यकता भनेको इमान्दारिताको हो। एउटा अहिलेको म यहाँ अगाडि भएर होइन, मेरै पार्टीको भर पनि होइन, स्वास्थ्य मन्त्री प्रदीप पौडेल आएपछि तपाईँहरूले 3 महिनाको चाहिँ हिसाब किताब निकाल्नुहोस्। धेरै समय धराशायी भएको चिजलाई चाँडैभन्दा चाँडै उठाएर दौडाउन चाहिँ सकिँदैन। प्रयास ठुलो कुरा हो, आज प्रयास भएको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले सिंहदरबार वैद्यखाना पूर्ण सञ्चालनमा ल्याउन सके नेपाल आयुर्वेद औषधिमा आत्मनिर्भर हुन सक्ने बताए। सरकारले अहिले 753 वटै पालिकामा आयुर्वेद औषधि बिक्री वितरण गर्दै आएको दावी समेत गरे, तर 90% आयुर्वेद औषधि भने विदेशबाट आयात गर्नुपर्ने अवस्था रहेको उनको भनाइ छ। वैद्यखानाले देशको माग पूरा गर्न सकेमा बाहिरी मुलुकबाट आयात हुने औषधि बन्द गर्ने उनको भनाइ छ। मन्त्री पौडेलले औषधिको उत्पादन बढाएमा बिक्री गर्ने व्यवस्थित वातावरण सरकारले बनाउने प्रतिबद्धता समेत जनाएका छन्। उनले वैद्यखानालाई आत्मनिर्भर बनाउन सरकारको तर्फबाट गर्नुपर्ने आवश्यक काम गर्न मन्त्रालय तयार रहेको, अब पनि सिंहदरबार वैद्यखानालाई टालटुल गरेर अघि लैजाने स्थिति नरहेको भन्दै सबै मिलेर उकास्नुपर्ने मन्त्री पौडेलको भनाइ छ।
अब यसका निम्ति अरू संरचनाहरू के आवश्यक पर्छन्? अब यो समिति बनाऊ, मलाई त समिति मन्त्री भन्दैलान् भन्ने डर छ। मैले थुप्रै विषयमा समिति बनाएर अगाडि बढेको छु। अघि मेयर साहबलाई पनि यो रिफरल सिस्टमका लागि एउटा समिति बनाऊ, 10% लागू गर्नका लागि समिति बनाऊ भनेर मैले भने। महानगरमा यो 10%को त राम्रोसँग लागू भएको कुरा उहाँले गर्नुभयो। यस्तै अन्यत्र पनि हामीले यसलाई लागू गर्नुपर्छ। त्यसैले यसमा व्यापक विकासका निम्ति समितिहरू बनाएर अगाडि जानुपर्ने छ भने त्यो पनि हामी गर्न सक्छौँ। त्यसैले यसको उत्पादन तुरुन्तै वृद्धि गरौँ। अब निवृत्त हुनुभएपछि अब त्यो चाहिँ जुन ग्रान्ट, जुन सहुलियत यहाँहरूले सुविधा प्राप्त गर्ने हो त्यो प्राप्त हुन सकेको छैन। म यहाँहरूलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, यसैले उत्पादन गरेर कमाई नगर्ने हो भने तपाईँहरूले निवृत्त भएपछि प्राप्त गर्ने सुविधा प्राप्त गर्न सक्नुहुन्न। राज्यले त्यो सबै दायित्व घाटामा जाने, त्यो सबैलाई पुर्ताल गर्दै जाने, अब जुन लक्षित समूह हो त्यसलाई केही पनि गर्न नसक्ने, हामीले यी संस्थाहरूलाई यही ढङ्गबाट यसलाई टालटुल गरेर लगिरहने स्थिति बन्दैन। मेरो निर्मम कुरालाई गलत ढङ्गले नबुझिदिनुहोस्।
अतुलनीय सम्भावना भएको नेपाल हरेक क्षेत्रमा धराशायी भइरहनुमा सिंहदरबार वैद्यखाना एउटा उदाहरण मात्रै हो। जडीबुटीको भण्डार रहेको नेपालमा आयुर्वेद औषधि उत्पादन, चिकित्सा क्षेत्रमा यसको प्रयोग र निर्यातको समेत उच्च सम्भावना हुँदाहुँदै पनि सरकारी अकर्मण्यताका कारण 90% आयुर्वेदिक औषधि विदेशबाट ल्याउनु पर्ने अवस्था छ। सरकार फेरिँदै पछि वैद्यखानाको विकास र उत्थानका लागि भाषणबाजी बाहेक केही हुन सकिरहेको छैन। यही हो नेपाल र नेपालीको विडम्बना।
यससँगै फेरि हेरौँ यो अर्को रिपोर्ट।
कंग्रेस एमाले सम्मिलित सरकार बनेदेखि नै नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङमाथि कारवाही गर्ने प्रयास गरिँदै आएको छ। मुख्यतः प्रधानमन्त्री केपी शर्मा ओलीले नै कुलमानमाथि कारवाही गर्ने संकेत गर्दै आएका छन्। त्यस्तै पछिल्लो समय ऊर्जा मन्त्री दीपक खड्काले नै पनि कुलमान घिसिङलाई चाहेमा 10 मिनटमै कारवाही गर्न सकिने अभिव्यक्ति दिँदै आएका छन्। यद्यपि प्रमुख प्रतिपक्षी दलका नेताहरूले सरकारको कदममाथि आपत्ति जनाउँदै कुलमानको बचाउ गर्दै आएका छन्।
अपराध सधैँ कमजोर हुन्छ, चाहे त्योसँग जतिसुकै धेरै सङ्ख्या किन नहोस्। यो 100 दिनमा प्रमाणित भइसकेको छ। बाढी पहिरोमा देखिँदैन सरकार, प्राकृतिक विपत्तिमा देखिँदैन सरकार। कहाँ देखिन्छ? दल विभाजन गर्न, कुलमान हटाउन, उपसभामुख हटाउन, त्यस्ता ठाउँमा देखिन्छ सरकार। आज कसैले सोद्धा पनि सोध्दैन कहाँ पुग्यो भुटानी शरणार्थी काण्ड।
सरकारबाटै असहयोग भोगिरहेको प्राधिकरणलाई उद्योगीहरूले चुनौती दिइरहेको अवस्थामा कुलमानले विद्युत नै कटौती गरिदिँदै आएका छन्। यसै कारण प्राधिकरणले जिम्मेवारी अनुसारको कार्य नगरेको भन्दै सरकारले कुलमानलाई कारवाही गर्न खोजेको थियो। यसको थालनी स्वरूप प्राधिकरण सञ्चालक समितिका दुई सदस्यलाई सरकारले कारवाही समेत गरेको थियो, तर सर्वोच्चले उक्त निर्णय कार्यान्वयन गर्न भने दिएन। यद्यपि विद्युत बक्यौता मिलानकै सम्बन्धमा पछिल्लो पटक सरकारले कुलमानलाई हटाउन लागेको चर्चा हुने गरेको छ। यस्तोमा ऊर्जा मन्त्री दीपक खड्का अझै उद्योगीहरूलाई च्याप्न छाडेका छैनन् भने यो विषय अनुसन्धानका लागि अदालत पठाउने योजनामा छन्।
विद्युत पनि जोडौँ र यो गाह्रो प्रक्रिया जुन थियो अदालत जाने कुरा होइन, त्यसो भए त निष्पक्ष निकायले हेर्ने भयो नि त। मैले हेर्दा सरकारका हिसाबले हेर्ने भएँ, प्रयोग गर्यो किन तिरेनौ पनि भन्ने भएँ। अब म सरकार भएको कारणले, सरकारमा भएको कारणले उद्योग व्यवसायीलाई पनि मार्का त पार्न भएन नि त। उनीहरू नै लखेटिए, उनीहरू नै खेरिदिए भन्ने के नियत छ त सरकारको? के उद्योग व्यवसायी चाहिँ नरहनु पर्ने हो त नेपालमा भन्ने प्रश्न उहाँहरूले नै गर्नुहुनुभयो। त त्यो दृष्टिकोणले पनि हेर्नुपर्ने भयो। त्यसो भएको कारणले हामीसँग रहेको सम्मानित अदालतमा स्वतन्त्र निकाय भएका कारणले न्याय निरूपण गर्ने जाने बाटो खोलिदिनुपर्छ। नोमिनल एउटा त्यति उहाँहरूले चाहिँ डिपोजिट गरेपछि लाइन जोडिदिएपछि विद्युत पनि उद्योगहरूमा सञ्चालन भयो। उहाँहरूलाई अदालत जाने पनि बाटो दिन पायो भने यो उपयुक्त विकल्प हुन्छ कि भन्ने मलाई लागेको छ।
सरकारको व्यापक दबावका बीच आफ्ना अडान नछोडेका कुलमानले पछिल्लो पटक बक्यौता तिर्न उद्योगीहरूलाई 3 महिनाको समय सीमा तोके, तर उद्योगीहरूले बक्यौता नतिरेपछि प्राधिकरणले गत असोज 24 गते 15 दिने अल्टिमेटम दिएको थियो। यो अवधिमा 49 मध्ये 6 उद्योगीले बक्यौता तिरेको पाइएको थियो। यसपछि कुलमानले 43 उद्योगको विद्युत काटिदिए। कुलमानको यो निर्णयप्रति पनि सरकार रुष्ट भयो। यद्यपि कतिपय उद्योगीहरू बक्यौता तिर्न तयार भइरहेका छन्। गत आइतबारसम्म 11 उद्योगले बक्यौता तिरेकोमा हालसम्म बक्यौता तिर्ने उद्योगको संख्या 13 पुगेको छ, जसमा केहीले एकैपटक विद्युत महसुल तिरेका छन् भने केहीले किस्ता मार्फत तिर्न थालेका छन्। किस्ता मार्फत विद्युत महसुल तिर्नेमा सर्वोत्तम सिमेन्ट समेत रहेको छ, जुन बक्यौता उठानको विरोध गर्ने सबैभन्दा ठूलो उद्योग हो। यद्यपि केही उद्योगीहरू भने प्राधिकरणले बिल उपलब्ध नगराएसम्म बक्यौता नतिर्ने अडानमै छन्।
ठिक छ, सरकारलाई हामीले पनि केही गरेको छ भने, हाम्रो चाहिँ नि चलाएको छ भने हामीले तिर्नुपर्छ। हामीले चलाएको छैन भन्ने कुरा प्रमाण तपाईँसँगै छ, हामीलाई प्रमाण दिनुहोस्, हामी त्यो प्रमाणअनुसार तिर्छौँ। यद्यपि त्यो कानुन त त्यो चाहिँ ठिक कुरा होइन, कानुनले सबै कानुनको बरखिलाफ गरेको कुरामा पनि नेपाल विद्युत प्राधिकरणलाई हामीले यदि चलाएको छ भने चलाए भरको पैसा चाहिँ हामी तिर्छौँ भनेर भनिरहेछौँ।
अरे बाबा, कसैसँग तपाईँ पैसा लिनुहुन्छ भने त्यसको प्रमाण नदिने, प्रमाण माग्नु गलत हो। पैसा माग्ने तर प्रमाण छैन मसँग भन्न पाइन्छ? के बापतको पैसा हो? हामी यति पनि सोध्न नपाउने? हामीले बारम्बार प्राधिकरणलाई सोधेका छौँ लेखेर कि यो पैसा के बापतको पैसा हो, कुन महिनामा वा कुन दिनमा हामीले लोड सेडिङको समयमा बत्ती प्रयोग गरेका छौँ, त्यो प्रमाण त दिनुहोस्। हरेक उद्योगमा टिओडी मिटर छ। टिओडी भनेको टाइम अफ डे, हरेक एक एक मिनटको रेकर्ड हुन्छ कि कति बजीदेखि कति बजीसम्म उद्योग चलेको छ।
उनीहरूले बिल उपलब्ध गर्नुपर्ने मागसँगै लाल आयोगको प्रतिवेदन पनि कार्यान्वयन गरिनुपर्ने माग गरिरहेका छन्। यस्तोमा सरकारले उद्योगीहरूकै माग बमोजिम लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्ने निर्णय पनि गरेको छ। यद्यपि कुलमानले बक्यौता हर हालतमा उठाउने अडान छाडेका भने छैनन्।
प्राधिकरणको बोर्डले गरेको निर्णयहरू, यो विद्युत प्राधिकरणको एउटा निकायले, एउटा कार्यकारी निर्देशकले गरेको निर्णयको आधारमा यो बिलिङ भएको छैन। विगत लामो समयदेखि प्राधिकरणको करिब 4 जना मन्त्रीले गरेको निर्णय, हरेक बोर्डमा 2 जना सचिव हुन्छन्, अर्थ सचिव हुन्छन्, ऊर्जा सचिव हुन्छन्, अरू 5 जना बोर्ड हुन्छन्, बोर्ड मेम्बरहरू 4 जना बोर्ड मेम्बर हुन्छ, म लगायत 5 जना। त्यो बोर्डले गरेका निर्णयहरू हुन्। 4वटा बोर्डले यो चाहिँ उठाउनुपर्छ भनेर निर्णय हो, गरेको निर्णय हो। यो कुनै एउटा चाहिँ व्यक्तिले अथवा कर्मचारीले गरेको निर्णय नै होइन। यो त बोर्डले गरेको निर्णय, हिजोको मन्त्रीले गरेको निर्णयलाई मैले अथवा हिजोको बोर्डले गरेको निर्णयलाई आजको बोर्डले म मान्दिनँ भन्न पाउँदैन। हिजो पहिलाको क्याबिनेटले गरेको निर्णय अहिलेको क्याबिनेटले गर्न के अरे मान्दिनँ भन्न पाउँदैन। कि मान्दिनँ भन्यो भने त्यो किसिमको डिसिसन गर्नु पर्यो।
खास गरी डेडिकेटेड र ट्रङ्क लाइन मार्फत प्रयोग गरेको विद्युतको महसुल उद्योगीहरूले तिर्न नमानेपछि यो विवाद सतहमा आएको हो। महसुल मिलानका लागि प्राधिकरणले पटक पटक उद्योगीहरूलाई सूचित गराउँदै आएको छ, तर उद्योगीहरूले प्रमाण बिनाको बिल नतिर्ने ढिट गर्दै आएका छन्। यो विषयमा संसदको लेखा समितिले पनि अध्ययन गरिरहेको छ, तर समितिले हालसम्म कुनै निष्कर्ष दिन भनिसकेको छैन। यसरी सरकार र प्राधिकरण बीच चरम सङ्घर्ष चलिरहँदा उद्योगीहरूले नै धमाधम बक्यौता तिर्न थालेपछि कुलमान विरुद्ध चालिएको कदम पनि निरर्थक बने देखिन्छ।
दर्शकवृन्द, फेरि अर्को यो समसामयिक रिपोर्ट हेरौँ।
राष्ट्रिय स्वतन्त्र पार्टी र सभापति रवि लामिछाने परिपूरक जस्ता देखिन्छन्। रविकै क्रेजमा आएको मत र बनेको पार्टी रविको हिरासत यात्रासँगै धर्मराउन थालेको छ। बाहिरी आवरणमा रासोपाले सुशासनको चर्को नारा लगाउँदै आएको छ। अनुशासन नमान्ने पार्टी सदस्य हुनै सक्दैन भन्दै ढाका कुमार श्रेष्ठलाई कारवाही गरेर कसिएको रासोपा सभापति रवि लामिछाने पक्राउ परिसक्दा लत्रिन थालेको छ। यता आफ्नो पक्राउ विरुद्ध सडकमा आइरहन अपिल गरेका रविले अदालत परिसरमै सरकार विरुद्ध चर्को अभिव्यक्ति दिने रहेका छन्। उनले सरकारले प्रतिशोध साधेकाले आन्दोलन नरोकिने संकेत गरेका छन्।
न्याय अदालतले दिन्छ। म सम्मानित अदालतको एकदमै विश्वास गरेर न्याय प्रक्रियामा सघाउन आएको छु। तर देशभरिका सम्पूर्ण न्यायप्रेमीहरूलाई यो अन्तिम लडाईँ, यिनीहरूको यो वर्चस्व, राज्य सत्ता कब्जा गर्ने, आफ्ना मान्छे भर्ने र जनतालाई सधैँ दुःखमा राख्ने र यसै गरी निर्दोष मान्छे फसाउने यिनीहरूको यो सत्ता अब अन्त्य हुनुपर्छ। त्यसका लागि देशभरिबाट र विशेष गरेर पोखरामा रहनुभएका, कास्कीमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरू घर घरबाट आएर यो सरकारको विरोध, यसको रवैयाको विरोध गर्नको लागि म विनम्र अनुरोध गर्न चाहन्छु।
रासोपाले संसदीय समितिदेखि सडकमा समेत सरकारको चर्को आलोचना गरिरहेको छ। सरकारले प्रतिशोध साधेको आरोप लगाइरहेको रासोपा आक्रामक देखिन्छ। यसरी सरकार विरुद्ध आक्रामक देखिएको रासोपाले भित्रभित्रै भने सरकारका उच्च अधिकारीलाई भेटेर समस्या समाधानको अपिल गर्न थालेको आरोप लाग्न थालेको छ। एमालेको खुलेआम आरोप। रासोपाका नेताहरूले बार्गेनिङ गर्दै रविको रिहाईका लागि बालुवाटार धाउन थालेको दावी सत्ताको नेतृत्व गरिरहेको एमाले गरेको छ। एमाले नेता विष्णु रिजालले सामाजिक सञ्जालबाटै रासोपाका नेताहरूले सडकमा आन्दोलन गर्ने र बालुवाटारमा पनि पुगेर हारगुहार गर्ने गरेको गम्भीर आरोप लगाएका छन्। यसरी रासोपाले बालुवाटार विरुद्ध दिइरहेको अभिव्यक्ति र व्यवहार फरक किन भन्दै सर्वसाधारणले समेत आश्चर्य व्यक्त गरिरहेका छन्। बालुवाटार मात्रै नभएर रासोपाका उपसभापति डिपी अर्यालले पठाएको भन्दै एउटा म्यासेजको फोटो पनि सामाजिक सञ्जालमा छ्याप छ्याप छ। अर्यालले परराष्ट्र मन्त्री समेत रहेकी कङ्ग्रेस सभापति शेरबहादुर देउवा पत्नी आर्जु राणा देउवालाई सर्ट टर्म भेटवार्ताको समय मिलाउन अपिल गरेको देखिन्छ। उसो त रासोपाका अर्याल सहितका नेताहरूले बालुवाटारमा पुगेर छलफल गरिसकेका छन्। प्रतिनिधि सभामा रहेका दलहरूबीच छलफल हुनु सामान्य विषय भए पनि रविको रिहाईको मागसहित चलेको यस्तो भेटले रासोपालाई ठूलो धक्का लाग्ने अनुमान गरिएको छ। सडकमा चर्का नारा। सडकमा उत्रिएको रासोपाले सरकार विरुद्ध चर्को नारा लगाइरहेको छ। रासोपाले सरकार निकम्मा बनेकोदेखि सडकबाटै फाल्ने चेतावनी दिइरहेको छ। तर सडकमा उत्रिएको रासोपालाई सरकारले खास भ्यालु नै नदिएपछि उनीहरू चिल्ली बिल्ली भने परेका छन्। सडकमा उत्रिएको रासोपाको आन्दोलनलाई केन्द्रित गर्दै प्रधानमन्त्री केपी ओलीले अराजकतालाई कुनै ठाउँ नदिने र कानुनको दायरामा ल्याउने चेतावनी दिइरहेका छन्। यसले पनि सरकार आक्रामक बन्न थालेको विश्लेषण हुन थालेको छ। अझ सडकमा सरकार विरुद्ध चर्को नारा लगाउने र त्यही सरकारसँग रिहाईको अनुनय गर्नुले रासोपाले द्वेष चरित्र देखाएकोदेखि वैकल्पिक राजनीतिको अवसान भएको समेत विश्लेषण हुन थालेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
कार्यक्रमको अन्त्यमा छौँ, हेरौँ यो अन्तिम रिपोर्ट।
रासोपा सभापति रवि अहिले संगठित रूपमा सहकारी ठगेको आरोपमा प्रहरी हिरासतमा छन्। आफ्ना सभापतिलाई प्रहरीले अदालतको अनुमतिमै हिरासतमा राखे पनि रासोपा सडकमा छ। रासोपा पदाधिकारीको इच्छा भन्दा पनि रवि समर्थक र कार्यकर्ताको दबावकै कारण पनि रासोपा पदाधिकारी पछि हट्न सक्ने अवस्थामा छैनन्। उनीहरू जसरी हुन्छ रविलाई हिरासत मुक्त गर्ने प्रयासमा लागिरहेका छन्। रासोपा रणनीति। सडकमा प्रधानमन्त्री ओलीको चर्को विरोध गरिरहेको रासोपा नेतृत्वले ओलीलाई नै भेट्ने प्रयास गरेपछि एमाले नेता विष्णु रिजालले आफ्नो फेसबुक मार्फत लेखे, दिनभरि प्रधानमन्त्रीका विरुद्धमा व्यक्तिगत रूपमा गालीगलौज गर्ने, शव बनाएर दाह संस्कार गर्ने जस्तो अशोभनीय काम गर्ने, नामै लिएर लान्छना लगाउने रासोपाका साथीहरू राति राति कुन मुख लिएर बालुवाटारमा कुरेर रविजीलाई बचाइदिनु पर्यो लौ न भनेर हारगुहार गर्दा हुन्। यति हेक्का राखे हुन्छ, राजनीतिमा धैर्य र इमान चाहिन्छ, जे गर्छ कानुनले गर्छ। डोल प्रसादजी र सन्तोषजीले सम्माननीय प्रधानमन्त्रीज्यूलाई अनुरोध गरे जस्तो उहाँले चाहँदैमा मुद्दा फिर्ता सम्भव हुन्न। भेटको कुरालाई स्वीकार गर्दै रासोपाले नेतृत्वले बालुवाटारमै गर्न लागि प्रदर्शन लगायतका विषयमा संवाद गरेको प्रष्टीकरण दिइरहेको छ।
हिजो गएको भेटेर त्यसपछि मैले उहाँहरूलाई भेटेको त छैन, तर मलाई जहाँसम्म लाग्छ हामीले चाहिँ जानुभएको हो रहेछ, मैले आज सोधेको थिएँ होइन, अरूलाई सोधेको हो, मैले उहाँलाई सोधेको त होइन।
जानुभएको सत्य हो।
तर त्यो चाहिँ के भने मैले जहाँसम्म बुझेको, उहाँसँग डाइरेक्ट मेरो कुरा त भएको छैन, किनभने तपाईँको पनि बिहानै रहेछ, दिउँसो भएको सायद मैले थाहा पाइसक्थेँ होला। किन मलाई जहाँसम्म लाग्छ जब चाहिँ यो मान्छेहरू आन्दोलन भनौँ अथवा खबरदारीको जुन यो मान्छेहरू भेला हुने क्रम चाहिँ बालुवाटारमा हुने भनेपछि, बालुवाटार भनेको अब प्रधानमन्त्रीको हुन त यो नेपाल हाउस अलि परै छ होइन, तर त्यही पनि बालुवाटार प्रधानमन्त्रीज्यूको क्षेत्र भएको हुनाले फेरि त्यहाँ तलमाथि केही नपरोस् केही नगरोस् भनेर त्यो चाहिँ हामीले उहाँले गरेको हुनसक्छ। एउटा मलाई मनमा लागेको त्यो हो। र दोस्रो चाहिँ मलाई मनमा लागेको के भने हाम्रो चाहिँ एज ए होल राजनीतिक समय अन्य विषय पनि हुनसक्छ नि। अन्य विषय अहिले भनौँ न, हाम्रो उपनिर्वाचनका कुरा छन्, तपाईँको सहकारी पीडितकै राहतको कुरा छ, बाढी पीडितका कुरा छ, राजनीतिका अरू पाटाका कुराहरूमा पनि कुरा गर्न राजनीतिक संवादहरू त भइरहन्छ नि त। त्यस्तो केही सिलसिलामा भेट्न गएको हुनसक्छ। त्यस्तो ठ्याक्कै के विषयमा भेट्न जानुभयो भन्ने कुरा चाहिँ मैले सोध्न पाएको चाहिँ छैन।
तर बाहिर आउँदाखेरि त त्यही यहाँहरूले भने जस्तो हिरासतबाट मुक्त गरिदिनु पर्यो एकातर्फ।
त्यो पनि कुरा हुनसक्छ।
सडकमा प्रधानमन्त्री ओलीको आलोचना गरे पनि पछिल्लो समय ओलीप्रतिको रासोपा नेतृत्वको बाणीमा केही परिवर्तन पनि देखिन्छ। ठगी आरोपमा प्रहरी हिरासतमा रहेका रवि लामिछानेलाई हिरासत मुक्त गर्न रासोपाले दुई रणनीति यतिबेला अख्तियार गरिरहेको छ। पहिलो सडक प्रदर्शन र दोस्रो ओलीसँग संवाद। तर दुवै मोर्चामा रासोपाले गरिरहेको प्रयासले सार्थकता पाउन सकिरहेको छैन। रवि अहिले पनि हिरासतमै छन् र ओलीसँगको वार्ता पनि परिणाम उन्मुख भन्दा पनि प्रत्युत्पादक भइरहेको छ। ओलीको आक्रोश कायमै। रासोपाको सडक प्रदर्शनमा आफ्नो आलोचना भएपछि प्रधानमन्त्री ओली रासोपासँग बिच्किएका छन्। उनले रासोपाको आन्दोलनलाई अदालत प्रभावित गर्ने अस्त्रको रूपमा बुझे र बुझाउन खोजिरहेका छन्।
अदालत अगाडि गएर उफ्रिएको छ, दबाब दिएको छ, कराएको छ। हाम्रो मान्छे छोड्दे भन्ने एउटा कुरा हुन्थ्यो होला, अरूलाई तथानाम असभ्यता देखाएको छ, साह्रै घिनलाग्दो स्तरमा झरेको छ। त्यस्तोमा फेरि माननीय सांसद भनिएकाहरू छन्, अब कोही चुनेका कोही टिपेका विभिन्न खालकै होला, तर भेट्दाखेरि माननीय भन्नुपर्छ, बोली सुन्दाखेरि अचम्म लाग्छ। यसको चर्चा अघि पनि भयो। कानुनी प्रक्रियालाई पनि दबाबबाट मान्छे उफ्रिएर कराएको भरमा, सत्यलाई पनि छोप्ने कराएको भरमा, उफ्रिएको भरमा।
सडक आन्दोलनबाट अपेक्षित सफलता हासिल गर्न नसकेको रासोपा अब ओलीकै प्रशंसा गर्नुपर्ने अवस्थामा पुगेको त होइन भन्ने आशंका पनि छ। बाहिर चाहिँ प्रधानमन्त्रीकै आलोचना पनि यहाँहरू गरिराख्नु भएको छ अथवा उहाँलाई त्यो उहाँहरूकै भाषा प्रधानमन्त्रीकै भाषा शब्द सापट लियो भने गाली गलौजमै उत्रिराख्नु भएको छ।
त्यो होइन,
अर्कोतर्फ चाहिँ त्यही व्यक्तिसँग गृहमन्त्रीसँग चाहिँ यहाँहरू फेरि त्यो संवादको
होइन त्यो हो, त्यो चाहिँ यस्तो हो। अब गाली गलोज भनेर उहाँलाई त प्रधानमन्त्रीज्यूलाई हामीले गाली गलोज भन्ने कुरा आउँदैन। उहाँलाई हामीले प्रधानमन्त्री, हाम्रो देशको प्रधानमन्त्री हो, एमालेको मात्रै प्रधानमन्त्री होइन, सम्पूर्ण देशको प्रधानमन्त्री हुनुहुन्छ। त्यो हामी राम्रोसँग बुझ्छौँ, उहाँलाई सम्मानै गर्छौँ। र उहाँ मैले बार बार समितिमा पनि भनेको छु, तपाईँले सुन्नुभयो होला, मैले अरू मिडियामा पनि भनेको छु, आज फेरि पनि तपाईँको मिडिया मार्फत भन्छु कि हामी हाम्रो प्रधानमन्त्रीलाई उच्च सम्मान गर्छु र गर्न पनि सधैँ गरिराख्न चाहन्छु। र उहाँले गरेका निर्णयहरू, उहाँले गरेका व्यवस्थापनका कुराहरू, उहाँले गरेका न्यायपूर्ण निर्णयहरूप्रति हामी सधैँ शिर ठाडो पार्न चाहन्छु भनेर भनेकै हो मैले। त्यस कारणले चाहिँ यो कुरामा यो रविलाई हिरासतमा नराखिकन गर्नलाई चाहिँ उहाँहरूले सोच्नको लागि पनि मैले विनम्रपूर्वक आग्रह गरेकै हो।
रासोपाको बदलिदो रणनीतिले पनि रविलाई छिट्टै हिरासत मुक्त गराउने सम्भावना न्यून छ। तर रासोपा भने वार्ता र सडक प्रदर्शन दुवैलाई निरन्तरता दिइरहेको छ। आफ्नो सभापतिमाथि राजनैतिक रूपमा प्रतिशोध साधिएको र त्यसको प्रतिकार गर्नेमा रासोपा अहिले पनि दृढ देखिन्छ। तर उसले आफ्नो दृढता र प्रतिबद्धता कहिलेसम्म कायम राख्छ त्यो भने प्रश्नको घेरामा छ।
दर्शकवृन्द, हामी यो कार्यक्रम हप्ताको दुई पटक आइतबार र बिहिबार लिएर आउँछौँ। आजको टु the पोइन्टबाट बिदा लिन्छु। हवस् त, नमस्ते।